नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। हामी निरन्तर नेपालको अर्थनीति, अर्थ राजनीति, नेपालको समग्र आर्थिक क्षेत्र, उद्योग, कल कारखाना, ब्याङ्किङ सेक्टर लगायत सबै सेक्टरलाई समेटेर कार्यक्रममा हामी फरक फरक विषयवस्तुमा ज्ञान लिने प्रयास गर्दैछौँ, ज्ञान दिने प्रयास गर्दैछौँ निरन्तर। र आज पनि हामी नेपालको अर्थतन्त्र, नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव परिराखेको छ, यसमा पनि विशेष गरी मोबाइल व्यवसायको अवस्था कस्तो छ। नेपालमा अहिले स्मार्टफोनको मार्केट व्यापक रूपमा विस्तार भएको छ। 10 वर्ष अगाडिलाई हेर्ने र अहिलेलाई हेर्ने हो भने हामीले निकै परिवर्तन पाएका छौँ। के कारणले यस्तो भइराखेको छ? यो विकास सँगसँगै हामी जति यो मोबाइलबाट नेपाली पैसा बाहिर पठाइराखेका छौँ, यसले कतिको अर्थतन्त्रलाई प्रभाव पारिराखेको छ त? वास्तवमा अहिले त्यो स्मार्टफोनलाई युज गरेर हामीले केही विकास गर्न सक्छौँ कि अथवा केही गरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुमै आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बालकुमार धिमाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अलिकति तपाईँ मोबाइलसँग, अलिकति मोबाइल व्यवसायसँग बढी आबद्ध भएर अन्य सेक्टरमा पनि हुनुहुन्छ हुन त, मोबाइलसँग अलिक बढी आबद्ध हुनुभएका कारणले मैले यहीबाट सुरु गर्न चाहेँ।
हजुर,
खास वास्तवमा यो कोरोना कालको अवधिमा मोबाइल व्यवसायीहरूले, मोबाइलको चाहिँ सप्लाई गर्नेहरूले चाहिँ व्यापक कमाए भन्ने छ, के हो वास्तवमा कुरा?
सर्वप्रथम त नेपालीहरूको महान चाड, अझ विशेष गरी हिन्दूहरूको तपाईँको महान चाड तपाईँको दीपावलीमा सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई दीपावलीको शुभकामना भन्न चाहन्छु। र तपाईँको म अब प्रश्नतिर लागेँ। जस्तो लकडाउनको टाइममा जुन तपाईँको मोबाइलले अत्याधिक बिक्री भयो र त्यसबाट धेरै तपाईँको मानिसले मुनाफा कमायो भन्ने जुन एउटा मार्केटमा चलेको जुन तपाईँको हल्ला छ होइन, वास्तविकता के हो भन्दाखेरि ओभरअल तपाईँको इकोनोमी क्राइसिसको सिचुएसनमा थियो। त्यो टाइममा हरेक तपाईँको इन्डस्ट्रीहरू स्टप थियो, भनौँ न एक किसिमले तपाईँको स्टप थियो। त्यो बेलामा मोबाइलको मुभमेन्ट भएको हो होइन, मोबाइलको इम्पोर्ट पनि तपाईँको क्वान्टिटी राम्रै भएको हो। त्यो हिसाबले स्वाभाविक रूपमा तपाईँको इकोनोमीमा त्यसको चर्चा आउनु हुन्छ नै। र त्यसमा तपाईँको मार्जिनको कुरा गर्नुपर्दाखेरि यो इन्डस्ट्रीको नेचर के छ भन्दाखेरि जति हाई भोल्युममा गयो त्यसको मार्जिन तपाईँको चाहिँ घट्दै जान्छ र यसको एकदम थिन मार्जिन छ तपाईँको, त्यस्तो तपाईँको ठुलो मार्जिन छैन र ट्रान्सपरेन्ट छ तपाईँको यसको होइन। डिस्ट्रिब्युटरको सर्टेन मार्जिन छ, तपाईँको रिटेल च्यानलको सर्टेन मार्जिन छ, इम्पोर्टको सर्टेन मार्जिन छ। भन्दाखेरि ओभरअलमा हेर्दाखेरि अरू स्टप भएको बेलामा यसले मुभमेन्ट दिनु चाहिँ एउटा त्यसको लागि यो इन्डस्ट्रीमा काम गर्नेहरूको लागि प्लस पोइन्ट हो। तर मार्केटमा जसरी हल्ला भएको छ कमायो भने त्यो खाले चाहिँ सस्टेन चाहिँ भएको हो तपाईँको।
वास्तवमा अहिले समग्रमा चाहिँ तपाईँको यही कोरोना अवधि भनौँ, कोरोनाको लकडाउन भयो, निषेधाज्ञा भए, त्यति बेला पसलै बन्द गर्नुपर्ने अवस्था आयो। तर त्यसपछि जुन निषेधाज्ञा र पहिलो लकडाउनभन्दा सेकेन्ड लकडाउन, सेकेन्ड निषेधाज्ञा पछि चाहिँ अलिकति अनलाइन व्यापारले पनि अलिकति मोबाइल बढी फस्टाएको भन्ने पनि समाचारहरू आएका छन् र वास्तवमा हो पनि। तपाईँहरूसँग अफलाइनमा कुराकानी गर्दा पनि यी कुराहरू हामीले जानकारी प्राप्त गरि नै राखेका छौँ। वास्तवमा अहिलेको समग्र बजारलाई चाहिँ कसरी हेर्नुहुन्छ? मोबाइलको अवस्थाको बजार, स्मार्टफोनको मार्केटलाई चाहिँ कसरी हेर्न सकिन्छ?
जस्तो मोबाइल इन्डस्ट्रीको तपाईँको साइजलाई भन्नुहुन्छ भने हाम्रो लगभग लगभग तपाईँको चाहिँ 36 अर्बको इम्पोर्ट भएको छ लास्ट इयर, तपाईँको डाटाले त्यो देखाउँछ। त्यसलाई टोटल हाम्रो जिडिपीसँग तपाईँको रेसियो मिलाउनु भयो भने अराउन्ड 20%को तपाईँको जिडिपीमा भन्दा पनि तपाईँको इम्पोर्टमा चाहिँ 20%को तपाईँको कन्ट्रिब्युसन देखिन्छ। र योभन्दा तपाईँको अलिक बढी इम्पोर्ट हुने भनेको हाम्रो पेट्रोलियम प्रोडक्ट हो, जसको तपाईँको 25%को तपाईँको चाहिँ कन्ट्रिब्युसन देखिन्छ इम्पोर्टको टोटल। त्यो हिसाबले हेर्दाखेरि तपाईँको सेकेन्ड लार्जेस्ट तपाईँको चाहिँ इम्पोर्ट तपाईँको कमोडिटीको रूपमा आएको छ यो होइन इकोनोमीमा। र नेक्स्ट अर्को तपाईँले जस्तो यो क्वेसन जोड्नुभयो, जस्तो के के कारणले चाहिँ यसको जस्तो डिमान्ड बढ्यो भन्ने कुरामा, जस्तो लास्ट टाइममा तपाईँको लकडाउनमा एक त तपाईँको नेपाल सरकारले तपाईँको चाहिँ एमडिएमएस होइन, जुन आइएमई ट्र्याक गर्ने सिस्टम ल्याउने भन्ने कुरा भयो, त्यसले पनि एक किसिमले ग्रे कन्ट्रोल भएको जुन हाम्रो ओपन बोर्डर छ त्यो कारणले गर्दाखेरि त्यो पनि एउटा कन्ट्रोल भएको कारणले गर्दाखेरि हाम्रो मलाई लाग्छ इम्पोर्ट बढेको हो। र नेक्स्ट अर्को भनेको लकडाउनको टाइममा अनलाइनका तपाईँको क्लासहरू पनि भए, त्यसले पनि डिमान्ड बढायो। अर्को मान्छे तपाईँको स्पेसली हेर्नुहुन्छ भने तपाईँको त्यो टाइममा दुईवटा फोनको डिमान्ड बढी भएको छ, एउटा अनलाइन क्लासको लागि लो रेन्जको प्रोडक्टहरू र अर्को तपाईँ गेमिङ फोनहरू। जस्तो मान्छे रेस्टमा थिए त्यतिखेर तपाईँको मान्छेलाई टाइम पासलाई गेमहरूको लागि गेमिङ फोनहरूको तपाईँको डिमान्ड भएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको एउटा तपाईँको चाहिँ अनलाइन क्लास वा तपाईँको एउटा मान्छेहरूलाई गेमिङ वा अर्को तपाईँको चाहिँ ग्रे कन्ट्रोल होइन, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको इम्पोर्ट अलिकति रेसियो बढेको देखिन्छ। यिनै हुन् कारणहरू।
खास तपाईँले अगाडि कुराकानी गर्नुभयो अलिकति जुन आयातलाई अलिकति चाहिँ बाहिरबाट खुल्ला बजारबाट प्रवेश नगरोस् नेपाल भन्ने अलिकति सरकारले नियन्त्रण गर्न खोजेको छ भनेर यसमा विभिन्न बेला चर्चा पनि भयो। खास दुईटा अथवा एउटा मात्रै मोबाइल विदेशबाट ल्याउन पाइने, नभएदेखि कर लाग्ने भन्ने सिस्टमहरू ल्याइए। यसलाई कस्तो लाग्छ तपाईँलाई, कार्यान्वयन भइ नसके तापनि?
यस्तो सर, तपाईँको अहिले पोलिसी फर्ममा डिस्कस भइरहेको छ होइन। अब ठ्याक्कै कति तपाईँको इम्पोर्ट हुँदाखेरि कुन मोबाइललाई कसरी दिने, जस्तो युजरले लिएर आउँदाखेरि कतिवटा दिने, एउटा दिने, दुईवटा दिने, वा तपाईँको बोर्डर लाइनमै तपाईँको वा तपाईँको इन्ट्री पोइन्टमै तपाईँको कसरी त्यो आइएमई रजिस्ट्रेसन गराउने होइन, वा त्यसलाई सिस्टममा कसरी इन्भल्भ गराउने होइन, योभन्दा अगाडिका तपाईँको फोनहरूलाई के गर्ने होइन, त्यो विविध कुरामा तपाईँको डिस्कसन भइरहेछ।
हजुर हजुर।
एक्चुअल तपाईँको चाहिँ अहिलेसम्म पोलिसी आइसकेको छैन होइन। र जुन सिस्टम इम्प्लिमेन्टेसनको प्रोसेस छ, मलाई लाग्छ त्यो काम पनि स्पिडमा भइरहेछ। इन्फ्रास्ट्रक्चरहरू तपाईँको जस्तो यहीँ चामेलकै नजिक तपाईँको कपनमा अहिले तपाईँको बनिरहेको छ र त्यसको लगभग लगभग फन्डामेन्टल कामहरू सिद्धिसकेको छ। सर्टेन तपाईँको चाहिँ एउटा डिभाइस आउनलाई उनीहरूको लेट भइरहेको अरे। हामीले अब हाम्रो नेपाल मोबाइल वितरक सङ्घको चाहिँ हाम्रो अधिवेशन हुँदैछ, त्यसमा त्यतिखेर उहाँलाई हामी इन्भिटेसन पनि गरेका छौँ र त्यतिखेर उहाँहरूसँग हामी एउटा कमिटमेन्ट फेरि माग्नेछौँ। हामीले विगत 2 वर्षदेखिबाट यसलाई कन्टिन्यू तपाईँको फलोअप गरिरहेका छौँ र केही पहिलाको भन्दा केही प्रोग्रेस भएको छ होइन। पहिला जस्तो लोकेसनै आइडेन्टिफाई भएको थिएन अफिसको लागि, अब अहिले तपाईँको बिल्डिङ बन्नेदेखि लिएर सबै कामहरू भइसकेको छ। तर आज ठ्याक्कै हामीले जस्तो बजेट भाषणमा आएको जस्तो साउन 1 गतेबाट इम्प्लिमेन्ट हुने भन्ने कुरा चाहिँ आजसम्म सम्भव भएको छैन।
यो कतिको जुन व्यवसायीहरूका दृष्टिकोणबाट र नेपालकै दृष्टिकोणबाट र अर्थतन्त्रलाई हेर्दा कर नतिरी ल्याए भन्ने कुराहरूलाई हेर्दा चाहिँ कतिको उपयुक्त थियो यो सरकारले यो चाहिँ रोक लगाउनु, जुन विदेशी फोन आफूले आउँदा रोक लगाउनु कतिको उपयुक्त थियो?
तपाईँले एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। यसका दुई तिनवटा एस्पेक्टबाट यसलाई एनालाइसिस गर्न सकिन्छ। एउटा त तपाईँको सेक्युरिटीको हिसाबले होइन, जस्तो तपाईँको हाम्रो गभर्मेन्टसँग सबै रेकर्डहरू हुनु पऱ्यो होइन, ट्र्याकिङ हुनु पऱ्यो, त्यसको लागि तपाईँको चाहिँ यो सिस्टम अनिवार्य नै थियो एउटा। अर्को तपाईँको चाहिँ इकोनोमिक हिसाबले पनि तपाईँको जस्तो ट्याक्स जुन छलेका जुन छ इकोनोमीको तपाईँको एक्टिभिटिजमा होइन, त्यसले व्यवसायहरूलाई मर्का पार्ने भयो होइन, त्यसले तपाईँको चाहिँ जसले ट्याक्स तिरेर आउँछ तिनीहरू कम्पिटिसन गर्न नसक्ने भयो। र नेक्स्ट अर्को आस्पेक्टबाट तपाईँको चाहिँ गभर्मेन्टको राजस्वको हिसाबले हेर्नुहुन्छ भने पनि राजस्व गुम्यो होइन। त्यो कारणले गर्दाखेरि वा तपाईँको चाहिँ कस्टमरको हिसाबले हेर्नुहुन्छ भने कस्टमर एउटा सेक्युरिटी वा एउटा तपाईँको रिलायबल प्रोडक्ट होइन, वा तपाईँको एउटा चाहिँ अफिसियल प्रोडक्ट जुन तपाईँको मान्छेले आइडेन्टिफाई गर्न सक्दैन थिए र उनीहरू ग्रे प्रोडक्टमा तपाईँको चाहिँ ठगिन्थे, त्यो पनि तपाईँको स्टप हुन्छ। एउटा तिन चारवटा आस्पेक्टबाट हेर्दाखेरि यसको महत्त्व छ र यो मलाई लाग्छ चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट हुनुपर्छ।
तपाईँले यो भनिरहँदा नेपालीहरू कतिपय अरबी कन्ट्रीहरूमा काम गरिराखेका छन्, उनीहरूले कमाएर एउटा मोबाइल पनि ल्याउन नपाउने भनेर गुनासो गरेको पाइन्छ। किनकि तपाईँहरू व्यवसायीका लागि फाइदा होस् भनेर नेपालीहरूले उहाँ दुःख गरेर कमाएको मोबाइल उतै फालेर आउने त्यस्तो परिस्थिति आयो भनेर गुनासो गरेको कुरा हो यो।
म तपाईँलाई यसमा अलिकति के क्लियरिफाई गरिदिन चाहन्छु भने अलिकति कन्फ्युजन छ। हाम्रो इकोनोमीलाई हेर्नुहुन्छ भने डोमिनेन्ट तपाईँको दुईवटा छ, एउटा एग्रिकल्चर अर्को रेमिटेन्स होइन। र जो हाम्रो गल्फ कन्ट्रीमा जानुभएको छ वा तपाईँको अरू कन्ट्रीमा जानुभएको छ उहाँहरूको कन्ट्रिब्युसनलाई राज्यले बिर्सिन मिल्दैन होइन। र उहाँहरूले आफ्नो पर्सनल युजको लागि लिएर आउने फोनमा मलाई लाग्छ सरकारले यस्तो पोलिसी बनाउँछ जसमा तपाईँको चाहिँ इन्ट्री पोइन्टमा तपाईँको फ्री इन्ट्री हुन्छ होइन, त्यसमा राजस्वहरू लाग्दैन, उहाँहरूले एउटा वा दुईवटा डिभाइस ल्याउनु होला होइन, पोलिसी के भन्छ त्योसम्म उहाँहरूलाई छुट हुन्छ। हामीले कन्ट्रोल गर्न खोजेको वा हाम्रो फोकस भनेको ती तपाईँका माफिया जसले तपाईँका अनियन्त्रित तरिकाले इलिगल तरिकाले तपाईँको बिग क्वान्टिटीमा मलाई लाग्छ तपाईँको हाम्रो टोटल इम्पोर्टको 20 देखि 30% तपाईँको पार्ट तपाईँको ग्रेले कन्ट्रोल गरेको छ, ओगटेको छ भनेपछि त्यो पार्टलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने हाम्रो फोकस हो।
हामीले तपाईँको जसले हाम्रो लागि, हाम्रो व्यवसायको लागि त रेमिटेन्स अति नै आवश्यक नै, हामी तपाईँ इम्पोर्ट गर्छौँ, हामीलाई फरेन करेन्सी चाहिन्छ भनेपछि त उहाँहरूको कन्ट्रिब्युसनलाई त डेफिनेटली हामीले रेस्पेक्ट गर्छौँ होइन। मलाई लाग्छ उहाँहरूलाई त्यो खाले दुविधा हुँदैन, त्यो खाले दुःख हुँदैन र नेपाल सरकारले त्यो गर्न पनि हुँदैन होइन। ती हाम्रा दाजुभाइहरूलाई मध्यनजर गरेर उहाँहरूलाई तपाईँको मर्का नहुने गरी सरकारले पोलिसी बनाउँछ भन्नेमा म विश्वस्त छु।
र अर्को कुरा, अलिकति म स्मार्टफोनको मूल्य अलिकति चासो हुनसक्छ नेपालीलाई, अलिकति चासोका विषयहरू पनि कुराकानी गरौँ। खास स्मार्टफोनको मूल्य अथवा फोनको, मोबाइल फोनको मूल्य कतिदेखि कतिसम्म पाइन्छ नेपालमा, नेपाली प्राइसमा?
ट्याक्कै यस्तो छ, जस्तो हामीसँग अन एन एभरेज मन्थली हेर्नुभयो भने तपाईँको 5 लाखको तपाईँको फोनहरू 5 लाख तपाईँ पिसेस ह्यान्डसेट तपाईँको इम्पोर्ट हुन्छ। त्यसमा अन एन एभरेज 50% तपाईँको फिचर फोन र तपाईँको 50% स्मार्टफोनको तपाईँको इम्पोर्ट देखिन्छ होइन। भनेको 2.5 लाख जतिको तपाईँको स्मार्टफोनको इम्पोर्ट देखिन्छ। त्यसमा तपाईँको अहिले हेर्नुभयो भने लगभग लगभग 7,000बाट तपाईँको स्टार्टिङ हुन्छ स्मार्टफोन र अब टेन्टेटिभ तपाईँको भनौँ 3 लाखसम्मको होइन तपाईँको फोनहरू हामीसँग इम्पोर्ट भइरहेको छ। र फोनको तपाईँको रेन्ज हेरेर त्यसको तपाईँको चाहिँ कन्जप्सन पनि फरक छ। जस्तो लो सेगमेन्टको फोनहरूको कन्जप्सन बढी देखिन्छ भने जति तपाईँको चाहिँ प्रिमियम तपाईँको सेगमेन्टमा गइन्छ त्यसको क्वान्टिटी अलिक कम देखिन्छ होइन।
कुन प्राइस जस्तै सबैभन्दा बढी रुचाउने नेपालीले कतिदेखि कतिको रेन्जको रुचाउँछन्
हाम्रो तपाईँको इकोनोमीमा मेजर कन्ज्युम भएको भनेको तपाईँको 15,000देखि 25-30 हजारसम्मको फोन चाहिँ म्याक्सिमम् तपाईँको कन्ज्युम भएको देखिन्छ।
बढी रुचाउँछ? खास अहिले पछिल्लो अवस्थामा मूल्यकै कुराकानी गर्दा अथवा स्मार्टफोनका कुराकानी गर्दा नेपालमा अलिक बढी मात्रामा तपाईँले पनि अघि पनि कुराकानी गरिसक्नुभयो, पेट्रोलियम पदार्थभन्दा दोस्रोमा नेपालमा मोबाइलका पार्ट्स पूर्जा र मोबाइल गरेर करिब 20% भन्नुभयो, करिब 20% नेपालमा आयात भइराखेको छ, आयातको हिस्सा 20% ओगटेको छ मोबाइल फोनले भन्नुभयो।
हजुर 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 हजुर
खास वास्तवमा यसले कस्तो असर गर्छ, नेपालको अर्थतन्त्रलाई सकारात्मक गर्छ अथवा यसलाई युज गरेर हामीले अर्थतन्त्रलाई विकास गर्न सकिन्छ? यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
यस्तो छ सर।
तपाईँ अलिकति अर्थतन्त्रको विद्यार्थी, अर्थतन्त्रको विज्ञ भएका हिसाबले पनि मैले तपाईँलाई यो क्वेसन गरेँ।
अब जस्तो हाम्रो इकोनोमीलाई हेर्नुहुन्छ भने विगत तपाईँको चाहिँ 25-30 वर्षबाट हेर्नुभयो भने हामी इम्पोर्ट डोमिनेट तपाईँको इकोनोमी छौँ होइन। त्यसमा मेजर तपाईँको कन्ट्रिब्युसन फरक इन्डस्ट्रीले गरेको छ र यसमा तपाईँको रिसेन्ट तपाईँको 5 देखि 10 वर्षको हेर्नुभयो भने डाटा तपाईँको मोबाइलको ग्रोइङ तपाईँको चाहिँ हाई छ र अहिले डोमिनेटै गरेको चाहिँ सेकेन्डमा छ होइन। अब यो इकोनोमीको हिसाबले नै यो टेक्नोलोजी आज ग्लोबल छ होइन, हामीलाई टेक्नोलोजीको आवश्यक छ किनकि यो इकोनोमी नै तपाईँको टेक्नोलोजी बेस भइसकेको छ भनेदेखि अब यसको इम्पोर्टलाई रोक्न सकिँदैन होइन। अब यसलाई तपाईँको मेरो तपाईँको पर्सनली भ्यू के भन्दाखेरि यसलाई लोकल क्यापिटलमा होइन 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 एकदम मैले भन्न खोजेको डोमेस्टिक तपाईँको क्यापिटलको फर्मेसन नेसेसिटी छ होइन।
व्यापारीको दृष्टिकोणबाट होइन है, तपाईँ एकजना विज्ञको दृष्टिकोणबाट।
अब डोमेस्टिक तपाईँको क्यापिटल भनेको रातारात निर्माण हुँदैन, यसको एउटा प्रोसेस हुन्छ तपाईँको। जस्तो तपाईँको चाहिँ एसेम्बलबाट तपाईँको सुरु गर्न सकिन्छ, यसका पार्ट्सहरूबाट तपाईँको सुरु गर्न सकिन्छ होइन। र यसरी तपाईँको यदि हामी डोमेस्टिक क्यापिटल फर्मेसन गर्न सक्यौँ भने एउटा पोइन्टमा पुगेपछि हामी इम्पोर्टलाई सब्सटिट्युट गर्न सक्ने अवस्थामा पुग्छौँ र जसले गर्दाखेरि हाम्रो तपाईँको ओभरअल अर्थतन्त्रलाई त्यसको कन्ट्रिब्युसन रहन्छ। आजको दिनमा हेर्नुभयो भने इन्कम ट्याक्समा त्यसको कन्ट्रिब्युसन होला, तर हाम्रो फरेन करेन्सी के भइरहेछ, आउटफ्लो भइरहेछ। र आज हामीसँग फरेन करेन्सीको तपाईँको मिनिमम रिजर्भ मेन्टेन पनि गर्न गाह्रो छ होइन। हामी कहिले आइएमएफसँग तपाईँको लेन्डिङ गर्नु परेको छ, कहिले तपाईँको वर्ल्ड ब्याङ्कसँग गर्नु परेको छ होइन। भनेपछि यो सिचुएसन तपाईँको कन्ट्रोल गर्नलाई मलाई लाग्छ ओभरअल तपाईँको इकोनोमीमा डोमेस्टिक क्यापिटलको फर्मेसन नेसेसिटी छ। त्यसमा चाहिँ गभर्मेन्टले मलाई फोकस गर्नुपर्छ जस्तो लाग्छ।
के के गरिदिएदेखि हुन्थ्यो?
अब ओभरअल अर्थव्यवस्थाकै कुरा गर्नु पर्दाखेरि पहिलो कुरा भनेको जस्तो मेजर इम्पोर्ट भएको के के तपाईँको प्रोडक्टहरू छ त्यसलाई आइडेन्टिफाई गरिदिनु पऱ्यो र त्यसमा तपाईँको भ्यालु एड कसरी गर्न सकिन्छ हाम्रो डोमेस्टिक होइन। त्यो भ्यालु एडको प्रोसेस भनेको एसेम्बल हुनसक्छ वा त्यसका सर्टेन तपाईँका पार्टका तपाईँको कन्ट्रिब्युसन वा प्रोडक्सन हुनसक्छ होइन, वा तपाईँको चाहिँ त्यसको लोकल प्रोडक्टको तपाईँको होइन गभर्मेन्टले सब्सिडिज दिएर वा तपाईँको चाहिँ अरू खाले तपाईँको चाहिँ फेसिलिटी दिएर त्यसलाई प्रमोट गर्न सकिन्छ। र एउटा तपाईँको पोइन्ट आउँछ जतिखेर तपाईँको डोमेस्टिक प्रोडक्टले इम्पोर्टेड प्रोडक्टसँग तपाईँको चाहिँ एक किसिमले तपाईँको कम्पिटिसन गर्न सक्छ र त्यो कम्पिटिसनको सिचुएसन आइसकेपछि अटोमेटिक तपाईँको इम्पोर्ट के हुन्छ, कम हुन्छ र हाम्रो तपाईँको चाहिँ इकोनोमीमा तपाईँको जुन फन्ड चाहिन्छ त्यो फन्डको निर्माण हुन्छ र त्यसपछि बिस्तारै तपाईँको इन्डस्ट्रीहरू तपाईँको डेभलपमेन्ट हुन्छ। जस्तो धेरै हामीले कन्ट्रीहरूको हेर्नु भने जस्तो कोरियाको तपाईँको मिराकल अफ कोरिया भनौँ होइन, क्यापिटल फर्मेसन कसरी भएको छ, सिङ्गापुरको हेर्न सक्छौँ होइन, मलेसियाको हेर्न सक्छौँ, इभन रिसेन्ट तपाईँको चाइनाको हेर्न सक्छौँ र अझ भर्खरै ग्रो भइरहेको तपाईँको बङ्गलादेशमा तपाईँ भियतनामलाई पनि हेर्न सक्छौँ होइन। त्योबाट पनि हामीले धेरै कुरा सिकेर हाम्रो क्यापिटल फर्मेसनलाई अगाडि बढाउन सक्छौँ।
र अलिकति यो मोबाइलहरूको भन्दा अलिकति फरक विषयवस्तु समग्र अर्थतन्त्रको विकासको लागि र देशमा यो उत्पादनको दृष्टिकोणबाट पनि हेरौँ, आधुनिक नेपालको विकास क्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अहिलेको जुन पछिल्लो 10 वर्षलाई हेर्दाखेरि हामीले निहाल्दाखेरि तपाईँले के देख्नुहुन्छ?
अब यस्तो छ, आधुनिक नेपाल भनिसकेपछि लगभग लगभग 240 वर्षको तपाईँको पिरियड लिनुपर्ने हुन्छ होइन। भनेको हाम्रो जब पृथ्वीनारायण शाहबाट सुरु भयो यताको होइन, अब यो कालखण्डमा विभिन्न तपाईँको चाहिँ शासन व्यवस्थाहरू लागू भए र त्यो समयमा तपाईँको हाम्रो विकासक्रम के रह्यो होइन। जस्तो हामीले युरोपसँग कम्पेयर गर्न सक्छौँ, हामी तपाईँको 18औँ सेन्चुरीमा होइन घोडा चढेर हामी हिँडिरहेको बेलामा उनीहरूले औद्योगिक क्रान्ति गरेका थिए होइन, हाम्रो शासकहरू त्यहीँ चुके होइन। त्यसपछिका तपाईँको शासन व्यवस्थामा तपाईँको राणाहरू आए होइन, त्यसमा केही सुधार भयो, तर हामीले विश्वको तपाईँको जुन विकासको गति त्योसँग हामी चल्न सकेनौँ। मलाई लाग्छ हामी तपाईँको 1992 होइन लगभग लगभग तपाईँको यो प्रजातन्त्र आएपछि हामीले तपाईँको चाहिँ लिबरलाइजेसन, प्राइभेटाइजेसन होइन, ग्लोबलाइजमा हामी इन्ट्री गऱ्यौँ होइन। र जसले गर्दाखेरि हाम्रो त्यसपछि नयाँ विकासका तपाईँका चरणहरू तपाईँको चाहिँ सुरु भएका छन् होइन, नयाँ प्र्याक्टिसहरू सुरु भएका छन्, हामीले नयाँ टेक्नोलोजीहरू हामी तपाईँको भित्रायौँ, हाम्रो जेनरल पब्लिकमा तपाईँको चाहिँ ग्लोबल रिसोर्सहरूको तपाईँको एक्सेस भयो होइन। भन्दाखेरि विकास एकैचोटि हुने चिज होइन, यो एउटा लामो समय तपाईँको यसले कालखण्ड पार गर्नुपर्छ। र मलाई लाग्छ आधुनिक नेपालको विकासक्रम ग्लोबल्ली हेर्दाखेरि धेरै नै तपाईँको पछाडि छ र अब यसलाई हामीले सँगसँगै तपाईँको चाहिँ विभिन्न तपाईँको स्ट्राटेजिक तपाईँको अलायन्सहरू बनाएर वा तपाईँको डेभलपमेन्ट पार्टनरहरू बनाएर हामीले यसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
10 वर्षको स्थिति हेर्दा विकास भएको छ टेक्नोलोजीमा?
टेक्नोलोजीमा त डेफिनेटली विकास भएको छ होइन, किनकि टेक्नोलोजी हेर्नुहोस् हाम्रो कन्ट्रोलमा छैन होइन। किनकि हामीले आज 10 वर्षभन्दा अगाडि युज गर्ने तपाईँको टेलिफोन आज कस्तो आउन थाल्यो, हामीले स्मार्टफोन कस्तो आउन थाल्यो, हामीले युज गर्ने गाडीहरू कस्तो आउन थाल्यो होइन, वा हामीले घरमा युज गर्ने होम अप्लायन्सहरू कस्तो आउन थाल्यो होइन। इच एन्ड एभ्री होइन तपाईँको प्रोडक्टहरूमा टेक्नोलोजी इन्ट्री भएको छ। इभन अब आज तपाईँको चाहिँ चस्मामा टेक्नोलोजी हुन थाल्यो तपाईँको होइन, रेकर्डिङ तपाईँको हुने वा तपाईँको चाहिँ एउटा दारी काट्ने मेसिनमा तपाईँको चाहिँ टेक्नोलोजी युज हुन थाल्यो, नयाँ टेक्नोलोजी, वा तपाईँको एउटा छातामा तपाईँको युज हुन थाल्यो भनेपछि टेक्नोलोजीले तपाईँको हरेक तपाईँको चाहिँ हाम्रो डेली युजेसको तपाईँको प्रोडक्टहरूमा इम्प्याक्ट गरिसकेको छ। त्यो हिसाबले त टेक्नोलोजीको त धेरै नै असर छ।
नेपालमा अर्को क्वेसन गर्न चाहेँ मैले, खास नेपालमा पुँजी निर्माण कसरी गर्न सकिन्छ?
यो मलाई लाग्छ एउटा व्यक्ति विशेषले तपाईँको वा एउटा तपाईँको चाहिँ कालखण्डको तपाईँको चाहिँ सरकारले निर्माण गर्ने कुरा होइन यो होइन। यसको तपाईँको हामीले इकोनोमिक्समा तपाईँको स्टडी गर्दा पनि यसको प्रोसेस तपाईँको एकदम फिल तपाईँको चाहिँ गर्दाखेरि के छ भन्दाखेरि सर्टेन कुराहरूलाई तपाईँको गभर्मेन्टले कन्सन्ट्रेसन गर्नै पर्छ। पहिलो कुरा भनेको डोमेस्टिक तपाईँको चाहिँ प्रोडक्सन होइन कसरी गर्ने वा तपाईँको चाहिँ इम्पोर्ट सब्सटिट्युसन प्रोडक्ट कसरी गर्ने, पहिलो कुरा त्यो हो। र त्यसपछिको स्टेज भनेको तपाईँको एक्सपोर्टको कुरा आउँछ होइन। एक्सपोर्ट किन आज हामी एक्सपोर्ट गर्ने तपाईँको क्यापासिटीमा छैन होला। सर्टेन प्रोडक्ट तपाईँको हाम्रो एग्रिकल्चरका प्रोडक्टहरू वा सर्टेन तपाईँको हब्सहरू होइन ती तपाईँको एक्सपोर्ट हुन्छ, तर तिनीहरूको कन्ट्रिब्युसन के छ होइन। आज हेर्नुभयो भने मेजर तपाईँको चाहिँ इकोनोमिक्समा तपाईँको 80-90% तपाईँ इम्पोर्ट छ भने 10-15% तपाईँको चाहिँ एक्सपोर्ट छ होइन। त्यसको खासै तपाईँको ठुलो कन्ट्रिब्युसन छैन। भनेपछि त्यो कुरामा तपाईँको गभर्मेन्टले आज तपाईँ हेर्नुभयो भने हाम्रो जति पनि गभर्मेन्टहरू आए होइन, कसैले पनि तपाईँको चाहिँ क्यापिटल फर्मेसनलाई फोकस गरेको देखिँदैन। उनीहरूको हरेक तपाईँको दलको एजेन्डा त्यहाँ छँदै छैन। कसरी आज पनि तपाईँको हाम्रा तपाईँको प्रधानमन्त्री वा तपाईँका भूतपूर्व प्रधानमन्त्रीहरू के भन्छन्, ब्रान्डेड प्रेसर कुकर यहाँ बनाउन सकिन्छ र यहाँ नल्याएर कहाँ ल्याउने भन्छन्। यो एउटा प्रेसर कुकर डोमेस्टिक प्रोडक्टबाट कसरी बनाउने वा डोमेस्टिक प्रोडक्सन कसरी गर्ने भन्नेसम्म तपाईँको चाहिँ भिजन राख्न सक्दैनन् भने यहाँ तपाईँको डोमेस्टिक क्यापिटल फर्मेसनको आजको दिनमा मलाई लाग्छ कुनै पनि लिडरले इमेजिनेसन गरेको छैन होइन। उहाँहरूको तपाईँको सब्सिडिज कस्तो छ डोमेस्टिक प्रोडक्ट फर्मेसनको लागि, आफ्नो कार्यकर्तालाई तपाईँको बाँड्ने होइन, वा तपाईँको व्यापारीलाई दियो भने तपाईँको ग्रान्ट आफ्नो पार्टीको मान्छेलाई दिने, वा किसानलाई दियो भने आफ्नो कार्यकर्तालाई दिने होइन।
यो किसिमको तपाईँको जबसम्म तपाईँको प्रोसेस रहन्छ डोमेस्टिक क्यापिटल फर्मेसनको, मलाई लाग्छ त्यो निर्माण हुँदैन। यो एक किसिमको लिकेज हो होइन इकोनोमीको। यसले तपाईँको कुनै पनि किसिमको मल्टिप्लायरको मलाई काम गर्छ जस्तो लाग्दैन होइन।
भनेपछि समृद्धिको बाधक तपाईँले भनेअनुसारै अहिलेको परिस्थितिमा के लाग्छ यहाँलाई?
हजुर,
नेपालको समृद्धि
समृद्धिको बाधक जस्तो मलाई के लाग्छ मेरो विचारमा भन्दाखेरि एउटा कुनै व्यक्ति विशेषलाई वा दल विशेषलाई होइन वा एउटा व्यवस्थालाई तपाईँको मान्नु ठिक होइन होइन।
केलाई मान्ने त?
जबसम्म आम मानिसमा विकासको चेतना हुँदैन र आफ्नो दायित्व के हो होइन एउटा नागरिकले जबसम्म बोध गर्न सक्दैन, उसले न सही नेतृत्व चुन्न सक्छ, न सही तपाईँको पोलिसी निर्माण गर्न सक्छ र त्यो नेतृत्वले न सही निर्णय गर्न सक्छ र जसले गर्दाखेरि तपाईँको कहिले पनि जुन राष्ट्रको आवश्यक छ त्यो कुरा पुरा हुन सक्दैन। जस्तो हामीसँग भएका रिसोर्सेसहरू आजसम्म के के युटिलाइज भयो त होइन। जस्तो हामीसँग यत्रो तपाईँको फरेस्ट छ होइन, यो फरेस्टको आज युटिलाइजेसन वेस्ट छ हेर्नु तपाईँको होइन। विदेशी तपाईँको ग्रान्ड आएको छ, रुख काट्न पाइँदैन। आज यही तपाईँको फरेस्टलाई युज गरेको तपाईँको मलेसियालाई हेर्नुहोस् वा तपाईँको कोरियालाई हेर्नुहोस् होइन। कोरिया आज तपाईँको वर्ल्डकै तपाईँको सबभन्दा सस्तो तपाईँको एप्पल एक्सपोर्ट गर्ने तपाईँको नम्बर 1 कन्ट्री हो। जब यो कम्युनिटी बेस्ड फरेस्टलाई युज गरेको छ, हाम्रा लाखौँ दाजुभाइ तपाईँ कृषिमा काम गर्न कोरिया जान लालायित छन् होइन। भनेपछि त्यो फरेस्टलाई किन युज नगर्ने? आजको तपाईँको कम्युनिटी फरेस्टलाई तपाईँको प्रोडक्टिभिटीमा किन कन्भर्ट नगर्ने होइन? हाम्रा पनि तपाईँको पोटेन्सियालिटी छन् होला। तपाईँको मुङ्गिनबाट पारी तपाईँको सुन्तला हुन सक्ला होइन, त्यसका तपाईँको प्रोस्पेक्ट हुनसक्छ, वा तपाईँको तराईको भेगको जङ्गलमा अर्को प्रोस्पेक्ट होला होइन। भनेपछि त्यो तपाईँको पोटेन्सियालिटीलाई आइडेन्टिफाई गर्नु पऱ्यो एउटा कुरा रिसोर्सको युटिलाइजमा। नेक्स्ट भनेको तपाईँको चाहिँ हामी स्वयं के छ हाम्रो कन्ट्रिब्युसन। हामीले आज 5 वर्षमा एउटा राजनीतिक दललाई भोट हालेपछि हाम्रो दायित्व सिद्धियो, देश निर्माणप्रति हाम्रो दायित्व त्यही हो। हामीले कुनै पार्टीको झन्डा बोकेर होइन वा कुनै लोगोमा तपाईँको भोट हाल्ने बित्तिकै हामी राष्ट्र निर्माणको लागि हाम्रो दायित्व सिद्धियो। जो व्यक्ति चुनिएका छन् ती व्यक्ति हामी जस्तै हुन्। हामी यदि अल्छी छौँ भने हाम्रो नेतृत्व पनि अल्छी छ, हामी भिजनरी छैनौँ भने हाम्रो नेतृत्व पनि भिजनरी छैन। भनेपछि राष्ट्र निर्माणको बाधक स्वयं तपाईँको हामी हौँ र हाम्रो तपाईँको बानी हो र हाम्रो परिवेश हो। र मलाई लाग्छ यो समग्रलाई हामीले यदि परिवर्तन गर्न सक्यौँ भने हाम्रो नेतृत्व पनि सही छानिनेछन्, हाम्रा दलहरू पनि सुध्रिनेछन् र हाम्रा ब्युरोक्रेट पनि सुध्रिनेछन् र समग्रमा तपाईँको चाहिँ राज्य व्यवस्था परिवर्तन भएर विकासको हामी मूल प्रवाहमा दौडिन सक्छौँ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
हजुर, शुभ दीपावली छ, राम्रोसँग तपाईँको चाहिँ यो चाडलाई मनाउनु होला। र जुन हाम्रो कोभिडको इम्प्याक्ट छ, यो इम्प्याक्टले गर्दाखेरि धेरै व्यवसायहरू मर्कामा पर्नुभएको छ। र मलाई के लाग्छ भन्दाखेरि जो तपाईँको व्यवसायहरू मर्कामा पर्नुभयो उहाँहरूलाई हाम्रो सरकारले होइन, जुन तपाईँको सरकार छ त्यसले राइट तपाईँको आइडेन्टिफाई गर्न सकेको छैन होइन। र त्यो यदि व्यापारीलाई परेको इम्प्याक्टलाई वा तपाईँको हरेक सेक्टरलाई भनौँ होइन, आज तपाईँको टुरिज्म ध्वस्त छ होइन, वा तपाईँको अरू तपाईँको प्रोडक्सनका इन्डस्ट्रीहरू ध्वस्त छन्, सर्भिसका इन्डस्ट्रीहरू ध्वस्त छन् होइन। यसलाई राइट तपाईँको यदि ट्रिटमेन्ट गरेर गभर्मेन्टले होइन राइट तपाईँको चाहिँ यदि ट्रिटमेन्ट ल्याएन भनेदेखि मलाई लाग्छ यो यसको इम्प्याक्ट लामो समय रहनेछ। किन आज तपाईँको हेर्नुहोस् फाइनेन्सियल क्राइसिस छ, लिक्विडिटी क्रन्च छ होइन। गभर्मेन्टले भर्खरै तपाईँको एउटा राष्ट्र ब्याङ्कले ब्लन्डर पोलिसीमा डिफेक्ट गरेको छ, जुन तपाईँको जुन फरेन करेन्सीको लोनलाई पनि तपाईँको चाहिँ सिडी रेसियोमा इन्क्लुड गरिदिएर आज तपाईँको लिक्विडिटीको जुन क्रन्च भएको छ, मलाई लाग्छ नेपाल सरकारले वा तपाईँको राष्ट्र ब्याङ्क भनौँ वा तपाईँको जो अर्थ मन्त्रालय छ उनीहरूले सानो सानो डिसिसन लिँदाखेरि पनि धेरै कुरा सोच्नुपर्छ होइन, जसको इम्प्याक्ट लङ टर्म हुन्छ। आज तपाईँको व्यवसायहरू जुन तपाईँको क्राइसिसमा दौडेका छन्, मलाई लाग्छ यो राष्ट्र ब्याङ्कको तपाईँको चाहिँ
पोलिसीका कारणले नै हो।
पोलिसीमा तपाईँको पोलिसी तपाईँको करेक्सन राइट भएन होइन। आजको दिनमा यो क्राइसिसबाट तपाईँको आएको इकोनोमीको लागि के आवश्यक थियो
भनेपछि सिडी रेसियो गणना विधि गलत तपाईँले भन्न खोज्नुभयो।
होइन, त्यसमा अरू कुराहरू पनि छन् तपाईँका जस्ता एसएलआरका कुराहरू पनि छन्, सर्टेन तपाईँका ती टेक्निकल वर्डहरू छन् होइन। म डिटेलमा त्यहाँ अहिले जान चाहेन, तर मलाई लाग्छ कि राष्ट्र ब्याङ्कले आजको दिनमा एउटा क्राइसिसबाट तपाईँको चाहिँ भर्खर आएको इकोनोमीलाई के चाहिएको थियो त्यो आइडेन्टिफाई गर्न सकेन, जसले गर्दाखेरि व्यवसायीहरू आम जनमानिसहरू सबैजना तपाईँको आज होइन यो समस्याबाट तपाईँको बल्झिरहेको छ। मलाई लाग्छ सरकारले चाँडोभन्दा चाँडो आवश्यक परेको खण्डमा विदेशबाट तपाईँको डेप्ट ल्याएर भए पनि यसको ट्रिटमेन्ट गर्नुपर्छ र चाँडोभन्दा चाँडो यो इकोनोमीलाई चलायमान बनाउनुपर्छ।
हवस्, आफ्ना अमूल्य विचारका लागि आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो टेलिभिजनलाई पनि तपाईँको यहाँ आएर आफ्नो दुई शब्द राख्न दिने तपाईँले अवसर दिनुभयो, त्यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकुमार धिमाल। विशेष गरी आज हामीले उहाँसँग विशेष गरी नेपालको अर्थतन्त्र र नेपालमा मोबाइल व्यवसायको अवस्था र स्मार्टफोनले मारेको फड्कोको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।